महासमितिमा गगन कुमार थापाको प्रस्ताव, पार्टीको ठूलो पंक्तिमा अलमल र संशय अनदेखा नगरौं। काङ्ग्रेसमा प्रस्ताव महाधिवेशनको 6 महिना अघि सदस्यता विवरण गर्न रोकौं। नेपाली काङ्ग्रेस पहिलो दल बन्नुमा गठबन्धनको महत्त्वपूर्ण योगदान भएको विश्वप्रकाश शर्माको भनाई। चुनाव आउनु 4 वर्ष अघि नै गठबन्धनबारे छलफल गर्न आवश्यक छैन। काङ्ग्रेसको समसामयिक राजनीतिक प्रतिवेदन, केही मन्त्रीको कार्य सम्पादन सन्तोषजनक छैन। नैतिकता हराएको मन्त्री र हतियारा प्रधानमन्त्री प्रचण्ड भन्दै केपी शर्मा ओली भई आक्रोशित। 10 वर्षमा 61 जना मारिए, राहतका नाममा राज्यले बाँड्यो 8.75 करोड। बिग्रिएर लथालिङ्ग भएको अर्थतन्त्र म मन्त्री भएपछि सुध्रियो प्रकाश शरण महत। टीआरसी पीडित मैत्री हुनुपर्ने अडान लिँदा राष्ट्रिय सभामा चुनावमा एक्लियौं एमाले अध्यक्ष ओली। अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन र निर्माण सम्बन्धमा सुझाव लिन समिति गठन गरियो। सुशासनलाई मूल मन्त्र बनाएर जनताका मुद्दासँग निरन्तर जोडिने काङ्ग्रेसको घोषणा। मेलम्ची खानेपानी माथि गरेको भ्रष्टाचार विरुद्ध 3 जना तत्कालीन कार्यकारी निर्देशकको यस्तो बयान। उम्मेद्वार चयनमा प्राइमरी इलेक्सन गर्ने विश्वप्रकाश शर्माको प्रस्ताव। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गरे केपी शर्मा ओलीलाई प्रस्ताव, अब मिलेर अगाडि बढ्नुपर्छ, मिल्नुको विकल्प अरू केही छैन। के एमाले अध्यक्ष ओली र माधव कुमार नेपाल मिल्न सम्भव होला? र काङ्ग्रेसका नेताहरूले न्यु खोजेको भन्दै प्रधानमन्त्री प्रचण्डले चाले यस्तो कदम। राजनीतिमा खैला बैरा, खर्च व्यवस्थापनमा गम्भीर चुनौती, निर्माण क्षेत्रमा ठूलो लगानी आवश्यक भएको अर्थमन्त्रीको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जारी महासमिति बैठकमा आफ्नो संगठनिक प्रस्ताव पेश गरेका छन्। पार्टी सभापति शेरबहादुर देउवासँग सोमबार करिब 6 घण्टा भएको छलफल निष्कर्षमा नपुगेपछि महामन्त्री थापाले आज मंगलबार पेश गरेको प्रतिवेदन केही लचिलो बनेर आएको छ। सांगठनिक प्रस्ताव मार्फत उनले भविष्यमा हुने आवधिक निर्वाचनमा काङ्ग्रेस एक्लै चुनाव लड्नुपर्ने प्रस्ताव अगाडि सारेका छन्। गगनले अगाडि सारेको प्रस्तावमा पहिले अरू दलको चुनाव चिन्हमा मत हाल्दैन भन्ने थियो, तर अहिले महासमितिमा पेश भएको प्रतिवेदनमा रोक चिन्हमा मत हाल्न पाउने व्यवस्था गर्छौँ भन्ने उल्लेख गरिएको छ। एउटा विशिष्ट राजनीतिक परिस्थितिमा संविधानको रक्षाका लागि नेपाली काङ्ग्रेसले निर्वाचन अगाडि गठबन्धनको नेतृत्व गर्नुपर्यो। गत निर्वाचनमा नेपाली काङ्ग्रेसले 5 वर्षको लागि गठबन्धन सहित मत मागेकाले यो अवधिसम्म जनतासँगको बाचा र अन्य साझेदार दलहरूसँगको सम्झौता बमोजिम राजनीतिक इमान्दारिता प्रदर्शन गर्नुपर्छ, गर्छौँ पनि। हाम्रो निर्वाचन प्रणालीको सीमाले गर्दा कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा निर्वाचन पछाडि निश्चित साझा नीति तथा कार्यक्रममा बनाएर सरकार सञ्चालनका लागि तालमेल गर्ने कुरा स्वाभाविक हुन सक्छ। तर निर्वाचन पूर्वको गठबन्धन संस्कृति लोकतन्त्रमा नियमित राजनीतिक अवस्था नभएर एउटा बाध्यात्मक परिस्थितिको उपज थियो भन्ने कुरालाई मनन गर्दै हामी संकल्प गर्छौँ। नेपाली काङ्ग्रेसले भविष्यमा हुने आवधिक निर्वाचनहरूमा निर्वाचन पूर्व गठबन्धन प्री इलेक्सन एलायन्स गरेर अब कहिल्यै आफ्ना मतदातालाई अन्य कुनै दलको चुनाव चिन्हमा मत हाल्ने व्यवस्था गर्नु हुँदैन, उनले आक्रोश हुँदै भने। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेस वर्तमान वाम लोकतान्त्रिक गठबन्धनबाट उपलब्धि प्राप्त हुनुका साथै असन्तुष्टि र चुनौती पनि बढेको औलाएको छ। ललितपुरको गोदाबारीमा जारी महासमिति बैठकमा महामन्त्री विश्वप्रकाश शर्माद्वारा प्रस्तुत समसामयिक राजनीतिक प्रतिवेदनमा यसबारे गठबन्धनलाई फरक मतको चुनौतीपूर्ण सहकार्यको रूपमा अर्थाइएको छ। शर्माको प्रतिवेदनमा भनिएको छ, अघिल्लो प्रतिनिधि सभाको विघटनपछि संसद र संविधान रक्षाका लागि निर्मित गठबन्धनका मुख्य दलहरू गत निर्वाचनमा एक भएर मैदानमा गयौँ। हाम्रो पृष्ठभूमि र वैचारिक धार भिन्न थियो र छ।
त्यसैले चुनावमा गठबन्धन गर्नु सही या गलत भन्ने विवादबीच हामी गठबन्धन गरेर जाने संस्थागत निर्णयमा पुगेका थियौँ। त्यसबाट उपलब्धि हासिल भएको छ भने असन्तुष्टि र चुनौती पनि बढेका छन्। गत वर्षको चुनावमा भएको तालमेलको समीक्षा गर्दै महामन्त्री शर्माले गठबन्धन गरेकै कारण काङ्ग्रेस अहिले तिनै तहमा सबैभन्दा ठूलो दल बन्न सफल भएको बताएका छन्। तर अहिले चिन्तन गर्न नपर्ने भन्दै उनले त्यो जिम्मा महासमितिलाई दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी अर्थ मन्त्रालय सम्हालिरहेका नेपाली काङ्ग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले बिग्रिएको अर्थतन्त्रलाई आफूले सुधारेको दावी गरेका छन्। गोदावरीमा जारी महासमितिको बैठकमा उनले पेश गरेको आर्थिक अवस्था, सम्भावना र भावी दिशा सम्बन्धी प्रस्ताव मार्फत उनले यस्तो दावी गरेका हुन्। प्रतिवेदनमा प्रकाश शरण महतले आफूले अर्थ मन्त्रालय सम्हालेपछि खुम्चिएको आर्थिक वृद्धि, स्रोतमा रहेको चापको अवस्था, असन्तुलन रहेको 12 क्षेत्र लगायतको सुधार भएको जिकिर गरे। उनले पर्यटन, आगमन, होटल र रेस्टुरा निर्माण, उत्पादन, खुद्रा र होलसेल व्यापार बढेको सङ्केत देखिएको, विप्रेषण उल्लेखनीय रूपमा बढेको, विद्युत उत्पादन र निर्यात बढेको, घर जग्गा क्षेत्र केही चलायमान हुने सङ्केत देखिएको, सार्वजनिक खर्च बढ्दो क्रममा रहेको उल्लेख गरेका छन्। आगामी दिनमा पुँजीगत खर्च बढ्ने आश्वासन दिएका महतले आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न प्रयत्नशील रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले ध्यान राम्रो हुन नडराउनेहरूले गर्ने चिज भएको बताएका छन्। मङ्गलबार नखु कारागार विपश्यना केन्द्र धमाशयको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। मान्छेलाई राम्रो हुन पनि डर लाग्दो रहेछ। उनले भने, राम्रो हुन नडराउनेहरूले गर्ने चिज चाहिँ ध्यान हो। उनले मान्छेहरूलाई राम्रो बन्दा नराम्रा चिजहरूबाट प्राप्त हुने आनन्दबाट टाढा हुने डर हुने बताए। ध्यान सरोजगारणको प्रक्रिया भएको औलाउँदै जस्तो कोही मान्छे जाँड रक्सी खाएर आनन्द लिन्छ, तर नखाँदाको आनन्दको रसवादन भइसकेको छैन। उनले आफ्नो मन्त्रालयमा सरकारी कामकाजभन्दा अगाडि 15 मिनट ध्यान अनिवार्य गरेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्याय समिति विधेयक टीआरसी पीडित मैत्री हुनुपर्ने भन्ने अडान नछाडेका कारण राष्ट्रिय सभा निर्वाचनमा एक्लिनु परेको दावी गरेका छन्। मङ्गलबार पार्टी मुख्यालय च्यासलमा सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा उनले राष्ट्रिय सभा निर्वाचन अघि नै टीआरसी विधेयक पारित गरौँ भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पटक पटकको प्रस्तावमा सो विधेयक पीडित मैत्री हुनुपर्ने आफूहरूको अडानका कारण अगाडि बढ्न नसकेको आरोप लगाए। उनले भने, म प्रधानमन्त्री हुँदा हामी शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउनुपर्छ भन्ने पक्षमा थियौँ। म प्रधानमन्त्री हुँदा पनि टुङ्गाउन साह्रै कोसिस गरेका हौँ। त्यति बेला प्रचण्ड र शेरबहादुर देउवाजीले टुङ्गाउन मान्नु भएन, किन मान्नु भएन त्यो उहाँहरूले भन्नुहोला, तर स्पष्टत उहाँहरूले शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्गाउन मान्नु भएको होइन। मैले धेरै आग्रह गरेँ, यो 18 वर्षसम्म रहने विषय थिएन। अध्यक्ष केपी शर्मा ओलीले पीडितलाई मन्जुर हुने बित्तिकै सो विधेयक पारित गराउन आफ्नो पार्टी तयार रहेको पनि बताएका छन्। उनले सो विधेयक प्रचण्ड र देउबाकै कारण 18 वर्षसम्म टुङ्गोमा पुग्न नसकेको आरोप लगाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले सधैँका लागि अन्त्य हुने गरी आफ्नो पार्टीले टीआरसी विधेयक टुङ्गाउनुपर्छ भन्ने मान्यता लिएको बताए, तर अहिले यसलाई बेसरी हतियार बनाउन खोजिएको छ। हामी पीडितको पक्षमा, पीडितले न्याय पाउने भन्ने कुरा मात्रै हो। पीडितलाई मन्जुर हुँदा हामीलाई मन्जुर छ। यो बलजफ्ती गर्यो भने हिंसाका प्रवृत्तिहरू या भावनाहरू, प्रतिशोधका भावनाहरू कालान्तरसम्म रहन र पुनः प्रकट हुन सक्छ, उनले आक्रोश हुँदै भनेका छन्। साथै केपी शर्मा ओलीले सरकार र सत्तारूढ गठबन्धन पूर्ण रूपमा असफल भएको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक वर्षमा केही गर्न नसकेको र अब सुध्रिन्छु भन्ने निष्कर्ष सुनाएको जिकिर गर्दै ओलीले सरकार सम्पूर्ण रूपमा असफल भएको दावी गरे। मंगलबार पार्टी मुख्यालय च्यासलमा आयोजित पार्टी केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले सरकारको एकमात्र एजेन्डा एमालेको विरोध गर्नु रहेको ठकुवा गरे। सरकारसँग सुशासनको, भ्रष्टाचार अन्त्यको र आम नेपाली जनताको समस्या समाधान गर्ने कुनै योजना नभएको बताए। अध्यक्ष ओलीले सरकार असफल भएकै कारण जनतामा आक्रोश थपिँदै गरेको तर्क गरेका छन्। ओलीले भने, अहिलेको गठबन्धन राष्ट्रियता र सुशासनप्रति कमजोर छ, विकासप्रति चासो नै छैन, चालु भएका आयोजना बन्द भएका छन्, थप कुनै योजना आयोजना छैन। यो गठबन्धनको उद्देश्य नेकपा एमालेको विरोधी हो। दर्शक महानुभाव, त्यसगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन जस्तो देखिने पहेँलो रङको अर्ध ठोस वस्तु करिब 855 ग्रामसहित भारतीय नागरिक 35 वर्षीय शरीफ अहमद अब्दुल गफुर सोमबार राति पक्राउ परेका छन्। फ्लाइ दुबईको उडान मार्फत दुबईबाट काठमाडौँ आएका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन टनेल गेटमा जाँच गर्ने क्रममा अवैध रूपमा लुकाई छिपाई भन्सार छली लैजान लागेको उक्त वस्तुसहित उनलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि भन्सार कार्यालय पठाइएको छ।
दर्शक महानुभाव, फेरि भर्खरै मात्रै ठुलो खबर आएको छ। देशभर सहकारी नेटवर्किङ खडा गरी 16 अर्ब रुपियाँ भन्दा धेरै रकम ठगी गरेर फरार जितेन्द्र बाबु राई जीबी राई मलेसियामा रहेको खुल्न आएको छ। इन्टरपोलद्वारा नेसनल सेन्ट्रल ब्युरो काठमाडौँलाई प्राप्त सूचना अनुसार राई मलेसियामा अपार्टमेन्ट किनेर बसेको पाइएको हो। यो सँगै राईलाई इन्टरपोलले नेपाल पठाउने तयारी गरेको छ। तर राईलाई मलेसियामा पक्राउ गरेर नेपाल पठाउनका लागि डिफ्युजन नोटिस प्राप्त नहुने भएपछि राई विरुद्ध रेड नोटिस जारी गर्ने तयारी गरिएको बुझिएको छ। प्रहरी स्रोतका अनुसार राई विरुद्ध अबको केही दिनमा रेड नोटिस जारी हुनेछ। 16 गते इन्टरपोलले उनलाई पक्राउ गरेर नेपाल पठाउनेछ। यसअघि राई विरुद्ध पोखरेलको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको थियो। राईमाथि सूर्यदर्शन सहकारीको मात्रै 1 अर्ब 11 करोड 34 लाख 43,045 रुपियाँ हिनाबिना आरोप गरेको आरोप छ। राई सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हुन्। ग्यालेक्सी 4K television सञ्चालक कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष समेत रहेका राईले अनधिकृत रूपमा सहकारीको बचत बिना धितो ऋण दिएको, आफू खुसी चलाएको, निजी सम्पत्ति खरिद गरेको आरोप बचतकर्ताहरूले लगाएका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका नेता एवं महासमिति सदस्य पुष्प कुमार शाहीले सनातन हिन्दू धर्मलाई काङ्ग्रेसले महासमिति बैठकमा आफ्नो आधिकारिक एजेन्डा बनाउनु पर्ने बताएका छन्। 2072 सालको संविधानमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेकोमा संविधानको उक्त धारा सच्याउनु पर्ने शाहीको भनाइ छ। काङ्ग्रेसले सनातन धर्मलाई आत्मसात गर्नु लोकतन्त्र, राष्ट्र र जनताको पक्षमा हुन्छ। त्यसैले मुलुकमा हिन्दू राष्ट्र काङ्ग्रेसले दृढ गर्नुपर्छ। हिन्दू धर्ममा भएका कतिपय पारम्परिक कुरालाई जोड छोडेर परिष्कृत गर्दै नेपाललाई हिन्दू धर्म कायम गर्नुपर्ने शाहीको माग छ। हिन्दू धर्म मात्र नभएर संस्कार पनि भएको बताएका छन्। संस्कारले पहिचान झल्काउने भएकाले पहिचानका लागि पनि हिन्दू धर्म अपरिहार्य भएको औलाएका छन्। सनातन धर्म हिन्दू धर्म हिन्दू राष्ट्रको पक्षमा रहेका नेपाली काङ्ग्रेसका महासमिति सदस्यहरूले हस्ताक्षर अभियान चलाएका छन्। महासमिति बैठक चलिरहेको ललितपुरको गोदावरीमा स्टल नै बनाएर उनीहरूले हस्ताक्षर अभियान चलाएका हुन्। सनातन हिन्दू राष्ट्र नेपाल अभियानको नाममा अहिलेसम्म 400 महासमिति सदस्यहरूले हस्ताक्षर गरेका छन्। अभियानको पक्षमा पूर्व महामन्त्री शशाङ्क कोइराला बाहेक अरू शीर्ष नेताहरूले हस्ताक्षर गरेका छैनन्। 2075 सालको महासमितिमा पनि हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर अभियान चलाइएको थियो। त्यतिबेला भने कोइरालाले यो एजेन्डामा हस्ताक्षर गरेका थिएनन्। त्यसबेला महासमितिमा रहेका 721 जना सदस्यहरूले हस्ताक्षर गरे पनि त्यसले बैठकमा औपचारिक प्रवेश भने पाएको थिएन।